कार्यकारीबाट न्यायिकालाई पृथक गर्ने उद्देश्यसहित विक्रम सम्वत 1997 श्रावण 1 गतेदेखि प्रधान न्यायालयको स्थापना गरिएको थियो। यस अर्थमा प्रधान न्यायालयको स्थापना नेपालको न्यायिक इतिहासमा कोशी ढुङ्गाको रूपमा रहेको पाइन्छ।
नेपालमा पहिलो पटक राणा प्रधानमन्त्री जुद्ध शमशेरले एउटा सनद जारी गरी विक्रम सम्वत 1997 साल श्रावण 1 गते प्रधान न्यायालयको स्थापना भयो। तर 1991 सालदेखिका राय किताब र टिपोटहरू भेटिएको सर्वोच्च अदालतका न्यायाधीश हरि फुयालको जिकिर छ।
सर्वोच्च अदालतमा हालसम्म विक्रम सम्वत 1991 सालदेखि प्रधान न्यायालयका राय किताबहरू भेटिएका छन्। राय किताबहरू विक्रम सम्वत 1997 3/12 3 को सनदबाट प्रधान न्यायालयलाई कार्यपालिकाभन्दा केही पृथक र स्वतन्त्र निकायको रूपमा स्थापना गरिएको भए तापनि खासमा प्रधान न्यायालयको स्थापना कहिले भएको थियो र यसको तत्कालीन प्रधानमन्त्री र भारदारी सभासँगको सम्बन्ध के थियो भन्ने समेत इतिहास अझै खोज र अनुसन्धानकै विषय रहेको छ।
प्रधान न्यायालयका अन्य कतिपय तथ्यमा कानुनका विद्वानहरूको खोज जारी छ। सर्वोच्च अदालतको पहलमा प्रधान न्यायालयका फैसला र कागजातहरूमाथि अब सर्वसाधारणहरूको पहुँच पुगेको छ। सर्वोच्च अदालतको वेबसाइटमा प्रधान न्यायालयका ती फैसलाहरू अपलोड भएसँगै अब तिनमा सबैको पहुँच पुगेको हो।
आज मिति 80/11/7 गते प्रजातन्त्र दिवसको विशेष दिनमा प्रधान न्यायालयका फैसलाहरूलाई सर्वोच्च अदालतको वेबसाइटमा प्रविष्ट गरिएकोले न्यायिक इतिहासमा पनि आजको दिन एक विशेष दिनको रूपमा रहनेछ।
विक्रम सम्वत 2080 साल फागुन 7 गतेका दिन प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठबाट प्रधान न्यायालयका फैसला र अन्य महत्त्वपूर्ण कागजातहरू सार्वजनिक गरिए। प्रशस्त खोज हुन नसकेको नेपालको कानुनी इतिहासमा विभिन्न तहबाट अनुसन्धान निरन्तर भइरहेको छ। खोजिएका र खोज्नुपर्ने विषयवस्तुहरू उपरको छलफलले विषयबारे थप स्पष्टता बढ्दै जान्छ।
प्रधान न्यायालयको कार्य सञ्चालन विक्रम सम्वत 1997 श्रावण 1 गतेबाट प्रारम्भ भएको पाइन्छ। प्रधान न्यायालयको पहिलो प्रधान न्यायाधीश जनरल बहादुर शमशेर जबरा मतदानबाट नियुक्त भएको पाइएको छ। प्रधान न्यायालयमा पछि बसन्त शमशेर जबराले प्रधान न्यायाधीश जनरलको रूपमा काम गरेको देखिन्छ। प्रधान न्यायालयको गठन, संरचना, कार्यविधि र नियुक्ति लगायतका विषयहरूको बारेमा थप थप अध्ययन र खोजीको जरुरी छ। राणा शासनकालको अन्त्यतिर प्रधान न्यायालयको निर्णय गरेका निर्णयहरूको जाँच गर्न मोहन शमशेर जबराको पालामा मामला निक्सारी भन्ने अड्डा स्थापना गरिएको देखिन्छ। उक्त अड्डामा मिति 2008 4/7 मा हरिप्रसाद प्रधानको नियुक्ति भई उहाँले काम गरेको देखिन्छ। हरिप्रसाद प्रधानको नियुक्ति पत्र हालसम्म फेला पर्न सकेको छैन।
नेपालको कानुनी इतिहास त्यति सहज ढङ्गले अनुमान गर्ने विषय भने होइन। कतिपय भ्रमपूर्ण इतिहासका बारेमा कानुनका विद्वानहरूले खोज अनुसन्धान गरेर सत्य उजागर गरेका छन्। नेपालको कानुनी इतिहासमा किराँतकालको मुन्धुमलाई आधार मानी लिच्छवीकालले निरन्तरता पाएको भन्ने इतिहासप्रति मूर्धन्य इतिहासविद दिनेशराज पन्तको फरक मत रहेको देखिन्छ।
हाम्रो देशमा पछिल्लो कालमा विभिन्न मुन्धुमका कुराहरूलाई जोडेर किराँतकालको शासन व्यवस्था भनेर जोड्ने चलन छ। त्यसमा चाहिँ म सहमत छैन। केही अंश होलान्, तर सम्पूर्ण रूपले त्यो कुरा होइन। लिच्छवीकालका अभिलेखहरू धेरै हामीले हेर्नु पर्दैन। अनिसी निसी चानेक शास्त्रार्थ दिवर्षा वसादिन सद्दर्शनतया धर्माधिकार स्थिति कारणमेव उत्सवम मन्यमान भनौँ अथवा मनुएव बृहस्पति सनसामले लिच्छवीकालमा न्याय व्यवस्था राम्रो थियो भन्ने कुराका हामीहरू धेरै प्रमाण पाउँछौँ। त्यसै गरेर मल्लकाल भनौँ, मध्यकाल भनौँ, शङ्खस्मृतिदेखि लिएर पाउँछौँ र त्यसै हुँदै हुँदै जाँदा नेपालको एकीकरण, जसलाई म नेपालको पुनः एकीकरण भन्न बढी मन पराउँछु, पृथ्वीनारायण शाहकै उपदेश न त मैले पनि छाप्दाखेरि त्यसलाई प्रकाशकको अनुरोधमा दिव्योपदेश भनेर छापेको छु, तर दिव्योपदेशभन्दा उपदेश भन्न म बढी मन पराउँछु। त्यसैमा पनि ठकुरी जाति भित्ता राख्नु, मगर जाति बिचारी थाप्नु, अदालतको पैसा दरबारभित्र नहुल्नु, पण्डित अभ्यागतहरूको चलाइदिनुदेखि लिएर विक्रम सम्वत 1879 को उजिर सिंह थापाको थितिबन्देश होस्, विक्रम सम्वत 1910 को मुलुकी ऐन होस्, अरू धेरै कुराहरूले गर्दा हाम्रो न्याय व्यवस्था सुदृढ थियो भन्ने हामीलाई थाहा छ।
नेपालमा औपचारिक रूपमा प्रधान न्यायालयको गठन गरेर न्याय निरूपणको कामको आरम्भ राणा प्रधानमन्त्री जुद्ध शमशेरकै पालामा भएको हो। सोही समयदेखिका प्रधान न्यायालयका फैसलाहरू अब सबैको पहुँचमा रहने गरी सर्वोच्चले वेबसाइट मार्फत सार्वजनिक गरेसँगै अब सबैका लागि अनुसन्धानको सर्वसुलभ सामग्री बनेको छ।
विक्रम सम्वत 2078 पौष 9 गतेदेखि विक्रम सम्वत 2080 ज्येष्ठ 12 गतेसम्ममा आदरणीय 9 जना विज्ञहरूको सहायताले 2568 जस्तो लाग्छ त्यतिको त्यही भाषामा उतार्ने। खालि त्यहाँ काम के गरिएको छ भने ह्रस्व दीर्घ सकार सकार जस्ताको तस्तो, बकार ओकार र जोन्ने छुट्याउने अहिलेको भाषा अनुसार यो काम भएको छ।
प्रधान न्यायालयका फैसलालाई सार्वजनिक गर्ने सर्वोच्चको यो प्रयासले नेपालको कानुन प्रणालीको अध्ययनलाई अझ सशक्त बनाएको कुरा कानुनका अध्येताले समेत महसुस गरेको पाइन्छ।
मैले 29 सालसम्म प्रधान न्यायाधीशलाई माननीय भन्ने गरेको छु, कानुन पत्रिकामा होइन, राजपत्रमा छ। र यो चाहिँ पछिल्लो, अब मैले बोल्ने चाहिँ कन्फर्म होइन, 38 सालसम्म चाहिँ मन्त्री चाहिँ सम्माननीय हुँदो रहेछ, मन्त्री र प्रधानमन्त्री, राज्य मन्त्री चाहिँ माननीय मात्रै हुँदो रहेछ। हाम्रा प्रधान न्यायाधीश चाहिँ माननीय, उता मन्त्री चाहिँ सम्माननीय हुन्थ्यो। यो 29 सालसम्मको कुरो अघि माननीय भनेको कुरोमा मैले यति निवेदन गरेँ। थुप्रै हाम्रो कानुन पत्रिकामा प्रकाशित भएका मुद्दाहरू हाम्रो अभिलेख शाखामा फाइल छैन। जस्तो विशेश्वर कोइरालाको निर्णय नम्बर 23 पनि छैन, 24 पनि छैन, हामीकहाँमा फाइल छैन। त्यति मात्रै होइन, मनोरथहरूको मुद्दामा साइटेसन भएका पनि फाइल छैन। त्यसो गर्दाखेरि यसलाई पनि काहीँ यो हाम्रोमा जानकारी दिनुपर्छ कि वेबसाइटमा भन्ने मलाई लाग्छ।
इतिहासले राज्यको पहिचान बोल्छ। सर्वोच्च अदालतको अहिलेको पहिचान त्यो बेलाको प्रधान न्यायालयको जगमा बनेको छ। नेपालको इतिहासमा 16 वर्षसम्म रहेको प्रधान न्यायालयले नेपालको कानुनी क्षेत्रको जग स्थापनामा अहम भूमिका निभाएको छ। त्यही प्रधान न्यायालयको कालखण्डबारे इतिहासविद प्राध्यापक डाक्टर त्रिरत्न मानन्धरको अध्ययनले पनि थुप्रै तथ्यहरू उजागर पारिदिएको छ।
यो 1997मा जुन प्रधान न्यायालय खडा भइसकेपछि अब प्रधान न्यायाधीश कसलाई बनाउने भनेर एउटा सानो भोटिङै भएको थियो भन्ने पनि भन्छ। र त्यति बेलाका इलाहाबादका प्रसिद्ध इतिहासकार ईश्वरी प्रसादले पुस्तकै लेख्नु भएको छ जुद्ध शमशेरको बारेमा। र त्यसमा के भनिएको छ भनेदेखि चाहिँ एउटा बाकसहरूले राखेर त्यसमा भोट दिन पनि लगाइएको थियो र लगाउँदाखेरि अब त्यति बेलाको नर्दर्न कमान्डिङ जेनरल जुद्ध शमशेरका छोरा बहादुर शमशेर त्यसमा चाहिँ सेलेक्सन भयो भन्ने चाहिँ कुरा छ। र त्यसपछि के भनेदेखि हाम्रो प्रकाश वस्तीजीले पनि आफ्नो किताबमा त्यसमा भोटिङ गर्ने एकजनाको नाम पनि दिनुभएको छ उहाँले, एकजनाको नाम दिनुभएको छ उहाँले, दुईजनाको नाम दिनुभएको छ कि। तर मलाई चाहिँ त्यो कुरा थाहा थिएन, तर त्यो किताबमा राम्रोसँग यो कुरा चाहिँ लेखाएको छ, उहाँले भन्नु होला यो कुरा।
प्रधान न्यायालयको पहिलो प्रधान न्यायाधीशको रूपमा नियुक्ति बहादुर शमशेरले पाए पनि उहाँले प्रधान न्यायाधीशको रूपमा एक दिन पनि काम नगरेको इतिहास पनि विदितै छ।
बहादुर शमशेरलाई हामीले पहिलो न्यायाधीश जनरलको रूपमा त मान्नै पर्छ, तर उहाँले चाहिँ काम गर्नु भएन है धेरै, यो प्रमाणितै छ। किनभने जुन बेला उहाँ चाहिँ यो न्यायाधीश जनरल नियुक्त हुनुभयो त्यति बेला उहाँ दिल्लीमा पनि 2-3 दिनको लागि गएको होइन, 2.5 वर्ष जति नै बस्नुभयो उहाँ। त्यो के हो भनेदेखि चाहिँ दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्ध भइसकेपछि नेपालले आफ्नो फौज बेलायतको सहयोगको लागि पठाए र ती फौजहरूको सबैको संयोजन गर्न उहाँ चाहिँ इन्सपेक्टर जेनरल भन्ने पदवी लिएर दिल्लीमा बस्नुहुन्थ्यो। यसकारण उहाँ त्यति बेला नै दिल्लीमै हुनुहुन्थ्यो। उहाँ चाहिँ यतापट्टि न्यायाधीश जेनरल भए तापनि उहाँ फर्कुनु त्यति फर्कुनु भएको थिएन। र फलस्वरूप के भयो भने न्यायाधीशको काम कसले गरे भन्दाखेरि जुद्ध शमशेरकै अर्को छोरा सूर्य शमशेरले गरेको छ। उहाँको नाम चाहिँ बिर्सनुहुन्न है, यो चाहिँ प्रमाणित भएको कुरा मात्रै मैले गरिदिन्छु यहाँ। 1.5-2 वर्षपछि अब बहादुर शमशेर फर्किए। फर्कँदाखेरि पनि उहाँले धेरै समय काम गर्नु भएन त्यहाँ। र नभएपछि के भयो भने उहाँको असिस्टेन्टको रूपमा आनन्द शमशेरलाई नियुक्ति गर्यो। हेर्नुहोस्, उहाँको पनि नाम लेख्नुपर्छ है, आनन्द शमशेरले काम गरेको छ त्यहाँनिर है, असिस्टेन्ट भएर, असिस्टेन्ट न्यायाधीश जनरल भएर उहाँले काम गर्नुभयो त्यहाँ, बहादुर शमशेरको होइन। र त्यसपछि के भयो भने बहादुर शमशेरले फर्मल्ली नै छोड्नुभयो। पछि छोडेर चाहिँ हाम्रो बसन्त शमशेरलाई सुरुमा कायम मुकायम दिनुभयो, अनि त्यसपछि बसन्त शमशेर नै हुनुभयो। र 2007 सालपछि अर्को एउटा नाम यहाँनिर सम्झाउनुपर्छ, त्यो के हो भनेदेखि बल्लभ शमशेर। यो जुन यो के भन्छ हाम्रो बसन्त शमशेरपछि प्रधान न्यायाधीश हुने बल्लभ शमशेर हो। र बल्लभ शमशेरपछि अनि आएर भयो हरिप्रसाद प्रधान, र उहाँ चाहिँ प्रधान न्यायालयको अन्तिम प्रधान न्यायाधीश। त्यसपछि 2013 सालमा सर्वोच्च अदालत स्थापना भइसकेपछि त अनिरुद्ध प्रसाद सिंह भयो, त्यसको कथा नै भिन्नै भयो है।
त्यसो त प्रधान न्यायालयलाई सर्वोच्च तहको अदालतको रूपमा मानिएको थियो, तर विक्रम सम्वत 2004 सालको नेपालको पहिलो संविधानले कानुनको अन्तिम व्याख्याताका रूपमा प्रधान न्यायालयलाई स्वीकार गरेन। यो अवस्थामा प्रधान न्यायालयलाई उच्च तहको अदालत मान्ने कि नमान्ने भन्ने पनि विवादित विषय भएको इतिहासविद मानन्धरको तर्क छ।
प्रधान न्यायालयको साथसाथै त्यहाँ एउटा जुडिसियल काउन्सिल पनि थियो है, जुडिसियल कमिटी। त्यसलाई चाहिँ नेपालीमा के भनेको छ भने न्यायाधिकारी समिति भनेर भनेको छ त्यो नेपालीमा। अब त्यसलाई कस्तो अधिकार दियो भने तपाईँको अब हामीले बुझाएअनुसार त संविधान र कानुनको व्याख्या गर्ने अधिकार त सर्वोच्च अदालतको, तर त्यति बेला हाइकोर्टलाई त्यो कानुनको र संविधानको व्याख्या गर्ने अधिकार थिएन। थियो त कसलाई भनेदेखि जुडिसियल कमिटीलाई हो। त्यो पनि मलाई अलिकति अचम्मको कुरा लाग्यो। दोस्रो अचम्मको कुरा के थियो भनेदेखि चाहिँ विशेष प्रकारका मुद्दाहरू जुन थिए त्यसको अन्तिम निर्णय चाहिँ हाइकोर्टले गर्ने होइन, त्यो जुडिसियल कमिटीले गर्ने। त्यो पनि अलिकति अर्कै किसिमको। अब यो कस्तो कुन अवस्थामा यो आयो के हो भन्ने कुरा चाहिँ अब खोजी गर्न बाँकी नै छ। यदि त्यो संविधान लागू भएको भएदेखि त अब अलिकति यहाँको न्यायिक इतिहास नै फरक हुन्थ्यो, तर त्यो संविधान लागू नै भएन, त्यसकारण चाहिँ त्यसले केही प्रभाव चाहिँ पारेन।
यसर्थ प्रधान न्यायालयलाई न्यायको अन्तिम व्याख्याताको रूपमा नेपालको दोस्रो संविधानले मात्रै संस्थागत गर्न सकेको डाक्टर मानन्धरको तर्क छ।
2007 साल आइसकेपछि नेपालको अन्तरिम शासन विधान त्यहाँनिर आयो र त्यो शासन विधान आइसकेपछि त्यसमा स्पष्ट रूपमा हाइकोर्टलाई चाहिँ एउटा हाइएस्ट कोर्ट अफ जस्टिस भनेर मान्यो एउटा। दोस्रो यसलाई चाहिँ कोर्ट अफ रेकर्ड भनेर पनि मान्यो। अब कोर्ट अफ रेकर्ड भनेर मान्ने बित्तिकै के हो भने यसको फैसला अकाट्य, यसको फैसला चाहिँ फाइनल, त्यस्तो किसिमको यो हाइकोर्ट नै आयो।
संविधानले संस्थागत गरेको प्रधान न्यायालयको प्रधान न्यायाधीशमा नियुक्ति भने नेपाल बाहिरको भारतीय नागरिकलाई गरिएको इतिहास पनि उत्तिकै रोचक देखिन्छ।
प्रधान न्यायाधीश र न्यायाधीश हुनको लागि एउटा क्वालिफिकेसन के थियो भनेदेखि नेपालको नागरिक हुनुपर्ने। तर चाहिँ अब त्यति बेलाको सरकार भनौँ न, मुख्य गरी गृहमन्त्री विश्वेश्वर प्रसादको कुरा आउँछ यहाँनिर, किनभने त्यति बेलासम्म अब मेरो अध्ययनबाट देखे अनुसार कानुन मन्त्रालय भन्ने थिएन है त्यति बेलासम्म। सायद कानुन मन्त्रालयको काम गृहले गर्दो होला त्यहाँ, मलाई त्यस्तो लाग्छ। कानुन मन्त्रालय छैन त्यो, ठिकै छ। यसकारण चाहिँ बीपी कोइरालाले के गरिदियो भनेदेखि चाहिँ नन नेपालीहरूलाई पनि त्यो प्रधान न्यायालयको न्यायाधीशमा ल्याउनु हुनको लागि नेपाल अन्तरिम शासन विधानको पहिलो संशोधन हुने गरे। अब त्यो पहिलो संशोधन भनिएन त, तपाईँले भनेको कुरा ठिक हो, तर त्यसलाई चाहिँ के भनियो भने यो टोपबहादुर सिंहको किताब छ नेपालको संविधान र संवैधानिक कानुन भन्ने, त्यसमा के भनियो भनेदेखि चाहिँ गृह मन्त्रालयले एउटा आदेश जारी गरेर त्यो चाहिँ व्यवस्था गर्यो भनेर भनेको छ। कहाँ सक्छ र त्यो? ए बाबा, गृह मन्त्रालयले त्यो एउटा आदेश गरेर चाहिँ यो संविधानमा चेन्ज संशोधन ल्याउन सक्छ र? सक्दैन। र त्यो जुन संशोधन हो, तपाईँलाई मैले भनेको पनि थिएँ, तपाईँले चाहिँ हो ल त्यही भयो, ल ल ल भयो, ल राम्रो भयो, त्यो राम्रो भयो।
कपी लिइसकेँ मैले।
अब त्यो होइन उहाँसँग त मेरो कुरा भइरहेको छ नि।
होइन, हाम्रो गाउँकै हो टोल।
मतलब के भने त्यो चाहिँ संशोधन होइन भनेर चाहिँ जुन भनिन्छ त्यो होइन, बाकाइदा पहिलो संशोधन त्यो भएको छ हेर्नु। र त्यो केमा छ भने पिस्ले भन्नेको पुस्तकमा छ, पिस्ले कन्स्टिट्युसन्स अफ नेसन्स, त्यो 1956 को एडिसन हो, त्यो मैले पढेको, पाउनुभयो होइन?
किताबै
ल ठिक छ, मैले त्यो यहाँ पढेको होइन, त्यो चाहिँ मैले बेलायतमा पढ्दाखेरि क्याम्ब्रिज युनिभर्सिटीमा पढेको मैले।
56मा मात्रै छ सर, त्योभन्दा पछाडि पनि छैन, अगाडि पनि छैन।
50 हो, अरूमा छैन, राइट। ल तपाईँले अब ठिक कुरा गर्नुभयो, यो नयाँ कुरा छ, यस कारण यसलाई पनि एकचोटि। अनि त्यो बाकाइदा रूपमा चाहिँ पहिलो संशोधन भएको छ र पहिलो संशोधन भइसकेपछि बीपी कोइरालाको एउटा स्टेटमेन्ट पनि छ त्यहाँनिर, होइन, आधा पेजभन्दा बढीको स्टेटमेन्ट छ त्यहाँ, त्यो छ कि छैन तपाईँकोमा थाहा छैन। त्यसमा चाहिँ के भनेको छ भने नेपालले प्रजातान्त्रिक युगमा चाहिँ प्रवेश गर्यो, त्यस्तो बेला चाहिँ जुडिसियरी भनेको सबैभन्दा ठुलो चिज, जुडिसियरीले चाहिँ यदि कानुन र संविधानको व्याख्या गलत तरिकाबाट गर्यो भने सबै कुरा बिग्रन्छ, यसकारण चाहिँ त्यस्तो गर्न सक्ने क्षमतावान व्यक्ति चाहिने भएको हुनाले नन नेपालीलाई पनि ल्याउनु पर्छ भन्ने उहाँको दलिल थियो त्यहाँ, अघि उहाँको स्टेटमेन्टै छ। त्यसपछि चाहिँ त्यो आयो र त्यो आइसकेपछि के भयो भने पहिलो संशोधन भयो, तर दोस्रो संशोधन पनि आयो। दोस्रो संशोधनमा के गर्यो भने अरू त केही गरेन, एटर्नी जेनरलको व्यवस्था गरिदियो एउटा। दोस्रो चाहिँ के गरिदियो भने जुन न्यायाधीशहरूको निमित्त चाहिँ एउटा 10 वर्ष एउटा चाहिँ न्यायालयमा काम गरेको अथवा चाहिँ वकिल भएको भन्ने त्यसलाई चाहिँ भोलिन्टियरी गरिदियो, सकेसम्म भन्ने शब्द चाहिँ त्यहाँनिर राखियो त्यो। अघि
प्रधान न्यायालयको क्षेत्राधिकारलाई पहिलो पटक ऐन मार्फत निर्क्योल गर्नका लागि निर्माण गरिएको पहिलो ऐन 2008 को प्रधान न्यायालय ऐन हो। ऐन मार्फत भर्खर आफ्नो जग बसाउँदै गरेको प्रधान न्यायालयले ऐन संशोधनका चपेटामा आरोह अवरोह खेप्नु पर्यो।
प्रधान न्यायालय ऐन आइसकेपछि त्यसको सबैभन्दा मुख्य कुरा के भयो भने त्यसले रिट इस्यु गर्ने पावर हाइकोर्टलाई दियो पहिलोपल्ट। यसकारण चाहिँ रिट चाहिँ जारी गर्ने अधिकार चाहिँ प्रधान न्यायालय यो प्रधान न्यायालय ऐन 2008 सालले पायो। अब त्यसपछि के भयो भने यो प्रधान न्यायालय ऐनको चाहिँ 3 पटक संशोधन भएछ, पहिलो, दोस्रो र तेस्रो। र पहिलो संशोधन चाहिँ अलिकति साधारण किसिमको छ। पहिलो संशोधनमा चाहिँ अलि त्यो उसले शपथ ग्रहण गर्ने कुरामा चाहिँ अलिकति फरक गरेको छ, त्यो त्यतिको महत्त्वपूर्ण होइन। तर दोस्रो संशोधन त ज्यादै महत्त्वपूर्ण हो। दोस्रो संशोधनले के गरिदियो भने यो हाइकोर्टको जुन रिट इस्यु गर्ने अधिकार हो त्यसलाई नै खारेज गरिदियो एकदमै। र यसले गर्दाखेरि के भयो भने नेपालको न्यायिक इतिहास नै फरक भयो। त्यो किन आयो भनेदेखि हरिप्रसाद प्रधानकै दुईवटा फैसलाले आएको हो यो। अघि जुन मैले अघि पनि भने, अघि एउटा चाहिँ बीपी कोइरालाको भयो, एउटा चाहिँ त्यही भरतबहादुर पाण्डे र मिनबहादुर शाहीको भयो। र दुवैवटा फैसलामा हरिप्रसाद प्रधानले तीनवटा सिद्धान्त त्यहाँ चाहिँ प्रतिपादन गर्यो। अब त्यो डिटेलमा नजाउँ, अब यो केसको डिटेलमा चाहिँ नजाउँ, त्यो केसको डिटेल पनि छ त्यो। यी केसहरू जहाँसम्म मलाई लाग्छ 2016 सालको नेपाल कानुन पत्रिकामा छ है, मैले पढेकै हो त्यो, मैले त्यो पढेकै छ। त्यो जुन मेजिस्ट्रेटवालाको चाहिँ छ, अर्को चाहिँ जुन भरतबहादुर पाण्डे र मिनबहादुर शाहीको रेफरेन्स मात्रै छ, पुरा छैन, रेफरेन्स मात्रै छ त्यो। मैले राम्रोसँग हेरेको छु त्यो 16 सालको हो यो कुरा। अब यो दुवै कुरोवटा केसमा चाहिँ के भने जुन यो वादी भनौँ न, जुन रिट दायर गर्ने व्यक्तिहरू दुवैलाई जिताइदिएको छ त्यहाँ। अघि त्यो नुवाकोटको बडा हाकिमलाई पनि हराइदिएको छ र यहाँको गृह मन्त्रालयलाई पनि हराइदिएको छ।
र हराइदिएर उहाँले हाम्रो यो हरिप्रसाद प्रधानजीले तीनवटा सिद्धान्त राख्नुभयो त्यहाँ। पहिलो सिद्धान्त के हो भने देशमा चाहिँ जुन नागरिकहरूको जुन अधिकार हो त्यो सबैभन्दा ठुलो कुरा थियो। नागरिकहरूको अधिकारको हनन कसैले गर्न सक्दैन। यसकारण ती नागरिकहरूको अधिकार हनन गर्ने कानुन जति चाहिँ रद्द हुन्छ भनेर उनले दुईवटा कानुनलाई रद्दै गरिदिएको छ त्यहाँ। एउटा के भनेदेखि काठमाडौँ उपत्यकाअञ्चल कमिसनर र मेजिस्ट्रेटको सवाल भन्ने भयो, एउटा चाहिँ नेपाल सार्वजनिक ऐन, सार्वजनिक सुरक्षा ऐन, सरी, पब्लिक सेक्युरिटी एक्ट र कमिसनर्स एन्ड मेजिस्ट्रेट्स एक्ट 2010 सालको, त्यो 2010 सालको त्यो यो सार्वजनिक सुरक्षा ऐन चाहिँ 2008 सालको हो। त्यो दुवैलाई चाहिँ के गरिदियो भने उसले इन्भ्यालिड गरिदियो। यो सिद्धान्त यो राखिदियो। दोस्रो सिद्धान्त जुन मेडिलले अलिकति भन्नुभयो अघि कि चाहिँ राजाको कानुन बनाउने अधिकार छैन। राजाको अधिकार चाहिँ के हो भनेदेखि खालि चाहिँ अध्यादेश जारी मात्रै गर्ने हो, त्योभन्दा राजाले गर्न सक्दैन। दोस्रो। र तेस्रो चाहिँ उनले के गरिदियो भनेदेखि चाहिँ प्राइम मिनिस्टरले पनि चाहिँ यो एक्जिक्युटिभ अर्डर चाहिँ जारी गर्न सक्दैन। किनभने बीपी कोइरालालाई काठमाडौँ उपत्यकाभित्रै मात्रै बस्नु, तिमी बाहिर नजानु भनेर जुन अर्डर दिएको हो त्यो चाहिँ प्राइम मिनिस्टरको मौखिक आदेशबाट गृह मन्त्रालयको उपसचिव हो कि सहसचिवले दिएको थियो। त्यस कारण के भन्छ भने प्राइम मिनिस्टरलाई यस्तो किसिमको एक्जिक्युटिभ अर्डर दिने अधिकार छैन। एक्जिक्युटिभ अर्डर दिने अधिकार चाहिँ कसलाई छ भनेदेखि चाहिँ किङ एन्ड काउन्सिल, राजा र मन्त्री परिषदलाई मात्रै छ। यो
प्रधान न्यायालयलाई सर्वोच्च तहको अदालतको रूपमा स्थापना गराइदिने काम जसरी प्रधान न्यायाधीश हरिप्रसाद प्रधानबाट भयो, त्यो भने कम आङ्कलन गर्न मिल्ने विषय कदापि होइन। प्रधान न्यायालयलाई स्वतन्त्र रूपमा मानवाधिकारको रक्षक भनेर स्थापना गर्ने महत्त्वपूर्ण कार्य प्रधान न्यायाधीश हरिप्रसाद प्रधानबाटै भएको हो।
मैले चाहिँ के लेखाएको छु भने यो एउटा साहसिक कदम पक्कै हो, ज्यादै एउटा निर्भीक भएर चाहिँ उनले यो डिसिजन दिए, तर त्यसो हुँदा हुँदै पनि अलिकति कानुन सम्मत भएन कि भन्ने चाहिँ मेरो धारणा मात्रै हो। तर जे होस्, अब यो भइसकेपछि के भयो भने त्यहाँ त एक किसिमको त संवैधानिक सङ्कट नै आयो त्यहाँ। जब चाहिँ राजाले बनाएका सारा कानुनहरू नै इन्भ्यालिड भयो, काठमाडौँ मेजिस्ट्रेट तथा के यो कमिसनर ऐन चाहिँ सवाल चाहिँ इन्भ्यालिड भयो, सब इन्भ्यालिड भएपछि अब के गर्ने भन्दाखेरि चाहिँ त्यसको एउटै मात्र उपाय के भयो भने त्यो अन्तरिम शासन विधानको तेस्रो संशोधन गरियो, जुन संशोधन चाहिँ यहाँहरूले हेर्दाखेरि एकदम स्पष्ट छ त्यहाँ कि चाहिँ जुनसुकै अदालतको जुनसुकै फैसला भए तापनि यो कमिसनर र मेजिस्ट्रेट सवाल पनि जारी हुन्छ, त्यो के कायमै हुन्छ, यो त्यो सार्वजनिक सुरक्षा ऐन पनि कायमै हुन्छ, त्यो चाहिँ कुनै किसिमको इन्भ्यालिड हुँदैन। र राजाको चाहिँ कानुन बनाउने अधिकार पहिले पनि थियो, अहिले पनि छ, पछि पनि रहनेछ भनेर चाहिँ एकदमसँगै त्यो तेस्रो संशोधन गरिदियो। र तेस्रो संशोधनको लगतैपछि के गरिदियो भने तपाईँको यो के भन्छ प्रधान न्यायालय ऐनको दोस्रो संशोधन पनि गरिदियो। र दोस्रो संशोधनले के गरिदियो भने प्रधान न्यायालयले 30 नम्बर दफा अनुसार चाहिँ जुन रिट जारी गर्ने अधिकार हो त्यो अधिकारलाई चाहिँ खारेज गरिदियो। यसकारण चाहिँ पहिलो प्रधान न्यायालय ऐन आएर जुन कानुन दिवसको रूपमा मनाइदियो त्यो चाहिँ एकदम सही हो यहाँहरूले अघि, किनभने एउटा प्रधान न्यायालयलाई चाहिँ एउटा राम्रो इन्डिपेन्डेन्ट जुडिसियरीको स्वरूप दिएको त्यही हो। तर दोस्रो संशोधनले के गरिदियो भने त्यो अधिकार सबै खोसियो। र खोसिसकेपछि पछि के भयो भने त्रिभुवन, अब राजा त्रिभुवन उपचारको लागि बाहिर जानु पर्यो। यहाँ चाहिँ रिजेन्सी काउन्सिलको अध्यक्ष क्राउन प्रिन्स महेन्द्र भयो, अनि मातृकाले रिजाइन गर्यो। मातृकाले रिजाइन गर्दाखेरि पनि उसको रिजिग्नेसन स्वीकृत गर्ने अधिकार रिजेन्सी काउन्सिललाई थिएन। त्यसपछि उनी बाहिर गएर युरोपमा गएर राजाबाट अधिकार प्राप्त गरेर आए। आइसकेपछि उनले पहिलो काम के गरिदियो भनेदेखि चाहिँ यो 30 नम्बरको धारा जुन हो, रिट जारी गर्ने अधिकार खोसिएको जुन धारा हो त्यसलाई चाहिँ रिभाइभ गर्यो। त्यो एउटा हामीले मान्नै पर्छ है। त्यो जुन त्रिभुवनको देहावसान हुनुभन्दा केही समय अगाडि, केही हप्ता अगाडि उनले चाहिँ एउटा त्यो 30 नम्बरको धारालाई चाहिँ एज it is राखिदियो र त्यसपछि के भयो भने हाइकोर्टलाई पुनः एकपल्ट हाइएस्ट कोर्ट अफ जस्टिस मानिदियो, कोर्ट अफ रेकर्ड पनि मानिदियो र फेरि एकपटक 2011 सालमा यो चाहिँ आयो। नेपालमा एउटा प्रधान न्यायालय रहनेछ, यसको गठन, काम, कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ भन्ने 16 सालसम्म पनि पर्यो। यो कसरी भयो थाहा छैन, अब उहाँलाई पनि सोध्छु म है। यसकारण यस्तो किसिमबाट के भयो भने 1997देखि 2013 सालसम्म नेपालको प्रधान न्यायालय चाहिँ काम गर्यो।
जति पुरानो प्रधान न्यायालयको इतिहास छ त्यति नै पुरानो नेपालको वकालत पेसा छ। नेपालमा वकालत पेसाको सुरुवात अदालती बन्दोबस्तको 16 नम्बरमा विक्रम सम्वत 1992 सालमा गरिएको संशोधनबाट आरम्भ भएको हो भन्ने मानिन्छ। तर वकालत पेसाको आरम्भ त 1991 सालकै सनदबाट भएको हो भन्ने कुरा पूर्व न्यायाधीश प्रकाश वस्तीको तर्क छ।
हामी पहिला के भन्थ्यौँ भने नि श्रीमान, वकिल प्रथा नेपालमा कहिले सुरु भयो भन्थ्यौँ, अगहन 16 1992 भन्थ्यौँ होइन, 1992 भन्थ्यौँ। किन भन्थ्यौँ भने शम्भुप्रसाद गेवाली नाउँ लिएँ, तर मैले कुनै उहाँलाई आलोचना गरे होइन, साह्रै प्रतिष्ठित र साह्रै बढी खोज गर्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँले गल्ती गरे पनि होइन। तर के भइदियो भने उहाँले भन्नु 92 सालको 16 नम्बर भन्नुभयो अगहन 16। तर त्यहाँनिर श्रीमानले आफ्नो किताबमा एउटा सनद छापिदिनु भयो 91 सालको, त्यहाँ त लेखेकै रहेछ 91 सालमै सुरु भएको छ। त्यो मात्र हो र त्यहाँ त अझ के रहेछ भने नि सर, कुनै पक्षले झगडिया भनेको छ, सेवाग्राही जे भनौँ, उनले आएर भन्यो मेरो जान्ने मान्छे यो छ, यसलाई बहस गराइ पाऊँ भन्यो भने बहस शब्दै बहस है, फेरि बहस गर्न दिनु गराइदिनु भनेको छ जुद्ध शमशेरले। सरले ल्याउनु भएको छ यहाँ सनद ल्याउनु छाप लगाएको कपी छ सर श्रीमानसँग भने चाहिँ। अनि मैले श्रीमान तपाईँले यस्तो लेख्नु भएको छ, कहाँ छ श्रीमान, लाउनु मलाई पाउँ भने, किनभने म फेरि त्यस्तै छु कि भने त्यो नपढिकन मलाई विश्वास गर्न गाह्रो भयो नि त, किन गेवालीजी लेखेको कुरा हो नि, अरू लेखाए त मलाई गलत भनिदिन्थे, शम्भुप्रसाद गेवालीले लेखेको मलाई भन्ने हिम्मत थिएन। अनि श्रीमानलाई भने, अनि उहाँले त्यो तपाईँलाई सबैलाई चाहिन्छ कि फोटोकपी, मलाई फोटोकपी चल्छ भने ऊ त्यसैको फोटोकपी मलाई दिनुभयो। दिएपछि मैले बकाइदा लेखेँ र बारलाई भने खबरदार, अब 92 साल अब 16 होइन आउँछ, त्यसको नाम नआउने होइन। त्यो के हुन्थ्यो भने सन् यो जारी भएपछि नि यो उहाँलाई पनि दिएको छु, मैले माधवजीलाई पनि दिएँ कपी, किन उहाँ धेरै पुरानो राख्नुहुन्छ। अनि भनौँ न त्यो अब सच्चियो, त्यो सच्यायौँ हामीले, के होइन 92 होइन 91 हो, किनभने कागजै यही छ, अहिले पनि श्रीमानको हातैमा छ।
त्यसैगरी 1997 सालमा नै प्रधान न्यायालयको स्थापना भएको हो कि वा 1991मा हो भन्ने विवादमा 1997 सालमै हो भन्ने तर्क पूर्व न्यायाधीश वस्तीको छ।
ईश्वरी प्रसादको किताब छ, किताबको नाम यहाँ लाइब्रेरीमा हेर्नु होला, नभए कोही पाउनु मलाई भन्नु होला, म दिन्छु। The life and times of Maharaj Juddha Shamsher Rana of Nepal. यो किताब पनि मलाई कसले दियो भने श्रीमान, मलाई जुद्ध शमशेरको छोरा रवि शमशेरले दिएको। उहाँको मुद्दा थियो, उहाँको वकिल थिएँ म। त्यो मुद्दा चाहिँ म यहाँ छँदा पनि आएको थियो, कसले फैसला गर्नु होला श्रीमानहरूले, जो रवि शमशेर जज साहबले दिए मलाई। त्यहाँ भनौँ यसको पृष्ठ कति हुन्छ भन्दा 166 पेजमा छ यो, त्यो गलत हुन्छ त्यो। त्यस्तै Edwin Shaver Nepal under Ranas, यसको नि पृष्ठ यदि किताब पाइ, यो किताब पाइन्छ लाइब्रेरीमा होला, किन्न नि पाइन्छ होला कि होइन, पाइन्छ पाइँदैन जे होस्, म पृष्ठ किन भन्दिनँ भने नयाँ एडिसनमा त पेज मिल्दैन, नभए 126 लेखिरहनुहोस् यसको पनि पृष्ठ।
पाइन्छ, पाइन्छ।
अनि अर्को दुईवटा अरू गलत हुन्छन्। सरदार भीमबहादुर पाण्डे, सरदार भीमबहादुर पाण्डेको भर्खर लेटेस्ट एडिसन भन्छु म, पाँचौँ संस्करण, यसको चाहिँ भाग 5 पृष्ठ 160 गलत हुन्छ त्यो, त्यसमा पनि छ।
त्यस बखतको नेपाल
यो चाहिँ इलेक्सनको कुरा सहित सबै कुरो छ। सर भन्छ, यो पनि छ, 97 साल लेखेको छ श्रीमान, 97। अनि अर्को नि एउटा झुटो हुन्छ, को थाहा छ, भैरव विशाल। यिनीहरूको नाम मैले किन लिएको भन्दा नि यिनीहरू 97 सालमा पहिले जन्मिसकेका हुन् दुइटै। जस्तै भनौँ न गेवालीजी पनि, गेवालीजी पनि झुटो हुनुहुन्छ, शम्भुप्रसाद गेवाली, उहाँको व्यक्ति र विचार भन्ने किताबको पृष्ठ 24मा छ यो 97 साल भन्ने कुरा, उहाँ पनि झुटो हुनुहुन्छ। त्यस्तै भैरव विशालको पृष्ठ 12मा छ, उस बखतको नेपालमा छ।
उहाँ पनि पहिले जन्मिएको र उहाँ त कस्तो हुनुहुन्छ भने सरहरूको मैले अगाडि तारिफ गरे नसम्झौँ, उहाँहरू जीवित इतिहास भन्छु क्या। ए सर त्यो कहिले रे भने यो यति साल यति महिना यति गते यो बार भनिदिनुहुन्छ। उहाँले पनि भनिदिनुहुन्छ, गते बार नै भनिदिनुहुन्छ। आज पनि सोध्यो भने नि ए त्यो हेर त यति गते यति गते भनिदिनुहुन्छ। त्यस्तो मान्छे हो। त्यस्तै भनौँ न यसो। अनि त्यही क्रममा नि म राख्छु भैरव प्रसादलाई, यद्यपि उहाँ चाहिँ को हो भन्दा पत्रकार हो। अनि मैले ईश्वरी प्रसादलाई किन यति बढी महत्त्व दिएँ भने नि, ईश्वरी प्रसाद श्रीमान एलएलबी हो, एमए एलएलबी डी लिट किताबमा उसको टाइटल लेखेको छ, लयर पनि हो र ऊ इलाहाबाद विश्वविद्यालयको हेड अफ the department हो हिस्ट्रीको शिरोमणि।
नेपालको इतिहास शिरोमणि
जुद्ध शमशेरले उसलाई इतिहास शिरोमणि टाइटल पनि दिनुभएको थियो, दिएको व्यक्ति हो इतिहास शिरोमणि। एउटा मान्छे नबिर्सौँ है, रेवती रमण खनाल। रेवती उहाँले सुरु गर्नुभयो। रेवती रमण खनालले न्यायदूतको अङ्क 22 34 सालमा लेख्नु भएको छ, नेपालको न्याय प्रणालीमा प्रधान न्यायालयको भूमिका लेख्नु भएको छ अङ्क 22मा, 34 सालमा आइसकेको छ, वैशाख जेठ आउनु भएको छ।
ए टाइटलै त्यही हो, 34 सालमा आएको यो
न्यायदूत नपाइएला भन्नु भने फोटोकपी दिइहाल्छु म।
मसँग पनि छ।
अनि अर्को केही छैन, लवदेव भट्ट, त्यसलाई पनि नबिर्सौँ है। लवदेव भट्टले त अझ पहिले 27 सालमा लेख्नु भएको छ। 27 सालको पुस माघ अङ्क न्यायदूत 5, न्यायदूतको अङ्क 5मा लेख्नु भएको छ। त्यो चाहिँ उहाँले लेख्नु भएको छ कि यही कुरो। अनि अर्को टोपबहादुर सरले एउटा किताब लेख्नु भएको छ, लेखेको त 2027 सालमै हो, कानुनी शब्दकोश। यद्यपि त्यो प्रकाशक पाउनु भएन, छापियो 38 सालमा, पाठ्यक्रम विकास केन्द्रले छापेको छ, रिप्रिन्ट पनि आएको छ अहिले। तर त्यो किताब 27 सालमै भनेर कसरी भन्छस् भन्नु होला। त्यो संविधानको किताब छ नि, त्यहाँ कानुनी शब्दकोशका लेखक दुईवटा किताबको नाम छ, यसको पनि लेखक लेखिसकेको छ। त्यो किताब 27 सालमै निस्किसकेको छ, लेखक किताब छ। भनेपछि जे होस् उहाँहरू सबै झुटो हुनुहुन्छ। त्यो झुटोलाई बनाउन नपर्ने, नबनाऊ भनेर नि म झुटो भए फरक पर्दैन थियो। अब अरू पनि भन्छु, ज्ञानबहादुर श्रेष्ठको उहाँ अगाडि नै हुनुहुन्छ, 66 आएको किताबको नि 66 साल पछि आयो नि सर, एउटा अर्को आएछ, पेज नमिल्न सक्छ है, 520 पेजमा। उहाँले त प्रधान न्यायालय त उहाँले पनि पाउनु भएन, त्यो चाहिँ हाइकोर्ट चाहिँ उच्च अदालतको एउटा इस्तिहार छाप्नु भएको छ, उहाँसँग होला पनि, छाप लागेको कपी उहाँसँग छ, नक्कल लिएर बकाइदा विथ नक्कल। त्यहाँ तफसिलभन्दा माथि छ नि के लेखाएको छ त्यो चाहिँ पढ्ने अनुमति चाहन्छु। यो ज्ञानेन्द्रबहादुर श्रेष्ठको 520 पेजमा लेखेको एउटा अनुच्छेद छ, प्रधान न्यायालय खडा डट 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 है, लामो एउटै वाक्य हुन्थ्यो नि त्यो बेला त, पूर्ण विराम दिने चलन थिएन। प्रधान न्यायालय खडा गरी सो प्रधान न्यायालयले गरेको इन्साफ उप अपिल उजुर नलाग्ने नसुन्ने गरी सो प्रधान न्यायालयमा न्यायाधीश जनरल मुकरर गरी भनेर त्यसमा त्यो हाइकोर्ट उच्च अदालतको स्थापना गर्दा जारी सनदको बिचमा लेखिएकै छ त्यो। अर्को एउटा किताब पनि गलत हुन्छ, त्यो हो टुकराज पदमराज मिश्र भन्ने थिए, उनीहरू कवि पनि हुन्, साहित्यकार पनि हुन् र अदालतका कर्मचारी पनि हुन्, अदालती पनि हुन्, कास्कीतिरका लमजुङ कास्कीका मान्छे लमजुङका थिए। जो होस् होला, 44 पेजको किताब छ एउटा, 44 पेजको किताब छ। यो के छ भने श्री 3 महाराजले जुद्ध शमशेरको गुणगान गरेका छ। श्री 3 महाराज युद्ध श्री 3 महाराजबाट गरिबक्सको न्याय विभागको सुधारको दिग्दर्शन भनेर 2001 सालमा लेखिएको छ। यो किताब पनि यही जुन 97 साल भने त्यही छ, त्यो पनि गलत हुन्छ। अब यति चिज गलत भएपछि नि 97 साल नै हो भन्ने कुरो प्रमाण केले दिन्छ त? म लामो कुरो नगरी छोटोमा भन्छु। नम्बर 1, 1 2 3 4 बहस बुँदा जस्तै म यहाँ त्यही बहस बुँदै पेस गर्छु। यो हो भन्ने कुरो के केबाट देखिन्छ भने नम्बर 1 केबाट देखिन्छ, यो उसको जुन छ नि बहादुर शमशेर प्रधान न्यायाधीश जनरल होइन है, त्यो तपाईँले लेख्नु होइन, न्यायाधीश जनरल मात्रै हो, प्रधान न्यायाधीश जनरल, प्रधान होइन, न्यायाधीश जनरल यहाँले गल्ती भएको छ।
न्यायाधीश जनरल भन्ने, प्रधान होइन, न्यायाधीश जनरल।
अनि के भन्छ भने श्रीमान त्यहाँ के लेखेको छ, उसलाई 12 दफा भएको नि एउटा अधिकार पत्र जारी गरेको छ। अधिकार पत्र रेवती रमण खनालको किताबमा छ, त्यहाँ पनि छ, अभिलेखालयमा छ, अहिले पनि जिउँदैछ। पोका नम्बर 200/11, अहिले पनि गएर खोल्यो भने पाइहाल्छ त, 11 200/11 त्यहाँ छ। 11 दफा भएको एउटा अधिकार पत्र दिएको छ। हो, उनी गए, खटेर गए। त्यसपछि 12 गते 15 गते सूर्य शमशेरलाई दियो। उनी एकदम कमजोर स्वास्थ्यका थिए, 45 वर्षको उमेरमा मरे, गोर्खापत्रमै छ त्यो पनि। उहाँ देहान्त भयो। अनि के गरियो भने आनन्द शमशेर, अलिकति प्रासङ्गिक अप्रासङ्गिक हुन्छ, आनन्द शमशेरलाई दिइयो।
त्यही हो।
काम उनले गर्थे, तर उनलाई फेरि के भयो अनि फर्केर आयो नि बहादुर शमशेर, उसैले काम कार्यभार सम्हाले। बहादुर शमशेरले नै न्यायाधीश जनरलको कार्यभार सम्हाले र पहिला काम गरिरहेको को आनन्द शमशेर।
अब आनन्द शमशेर हटाउन गाह्रो पर्यो होला, के पर्यो होला, अनि उसलाई असिस्टेन्ट न्यायाधीश जनरल भनेर पदवी दियो, उप प्रधान न्यायाधीश हाम्रो अहिलेको अर्थमा। फेरि उसलाई न्यायाधीश जनरल किन दिएन भन्नु होला, त्यो जनरल भनेको नि जर्नेल हो, जर्नेल भनेको क क्लासको राणाजीले मात्रै पाउँथ्यो, बी र सीले पाउँदैन थियो, ख र गले पाउँदैन थियो।
आनन्द शमशेर कान्छो, सबैभन्दा कान्छो।
त्यो किन म भन्नु होला नभने श्रीमानले भन्नु भयो सिद्धिहाल्यो। जे होस् नि, उनलाई न्यायाधीश जनरल दिन मिलेन। तर एउटा कहाँ गल्ती छ, श्रीमानले एउटा कुरा पढ्नुहुन्छ गल्ती कहाँ भेटाउनुहुन्छ? राणाजीहरूको वंशावली छ नि, म त्यही भन्छु, वंशावलीमा के लेखेको छ भने नि, होइन किन भने नि, किन गल्ती किन भयो त्यो नि भन्छु सर।
हो, त्यो भन्नु होला हामी संलग्न थियौँ त्यो बेला। हो, गल्ती भएछ, त्यो थाहा छ मलाई।
उहाँकै नाति सम्पादक हुनुभएछ, नाम नभनौँ, अनि सम्पादक चाहिँ मेरो त्यो आनन्द शमशेर नेपालको प्रधान न्यायाधीश लेखेका छन्, होइन होइन
हो, त्यो भएछ। हो, विरोध गर्यो नि पछि।
नाम नभनौँ, उहाँले पनि हुनुहुन्छ फेरि बेकार गाली किन त्यो होस् सरको अर्थ झुट लाग्यो। अनि उहाँ होइन, र नेपालको इतिहासमा एकमात्र उप प्रधान न्यायाधीश आनन्द शमशेर हो। तर त्यसपछि बसन्त शमशेरले हो, 2002 सालमा बसन्त शमशेरले हो। अब भन्छु, अब यति यति छोडिदिउँ, अर्को कुरो भनिहालौँ। जस्तो तलाई नि हजुर बल्ल आउँदैछ, बल्लभ शमशेरको कुरा के, बल्लभ शमशेर अनि के भयो भने नि, उहाँ राणाजीहरूको नि राणा वंशमा नि पहिलो ल ग्रेजुएट हो बल्लभ शमशेर।
यो बल्लभ शमशेर पनि छ है, यता बल्लभ शमशेर।
उहाँ न्यायाधीश पनि हुनुभयो यहाँ पछि, न्यायाधीश पनि हुनुभयो पछि। तर जे होस्, अब मैले बल्लभ शमशेर के भयो भने उहाँलाई नि नियुक्ति पत्र दिइयो। अब यहाँ ठ्याक्कै आयो सर, अब बल्लभ शमशेर दिइयो र कसले सही गर्यो थाहा छ? सही बीपी कोइराला, गृहमन्त्री बीपी कोइरालाले सही गरेको छ नियुक्ति पत्रमा। कहाँबाट पाइस्, कहाँबाट देखिस् भन्नु होला, बद्रीबहादुर कार्कीले मलाई दिनुभयो, किनभने उहाँको पनि मुद्दा थियो यहाँ। मुद्दा गर्ने वकिलसँग त त्यो आन्द्रा भुँडी खोल्नु पर्यो होइन, त्यो प्रधानको विषयमा मुद्दा होइन, जग्गा मुद्दा हो, जग्गा विषयमा। बद्रीजीले मलाई भन्नु, त्यो त मलाई सुनमा सुगन्ध भइ नै गयो। अनि कानुनमा छापिहालेँ मैले, म त धेरै लामो अवधि 100वटा इस्यु निकालेको छु मैले कानुनको, त्यसमा एउटा छापि नै हालेँ बल्लभ शमशेरको नियुक्ति पत्र उहाँसँग त हुने नै भयो, त्यो आयो। अब हरिप्रसाद प्रधानको पनि नियुक्ति पत्र कसले सही गर्यो? बीपी कोइरालाले। छैन, फाइल त छैन नि त, छैन भनेर भन्नु होला त पक्कै छैन। मैले नि खोजेँ हो, वकिल हुँदै आएर दुई खोजेँ पाइनँ। अनि हरिजीले सेयर गर्दा भने हरिजी किन पाइएन थाहा छ, कारण म भन्छु भनेको थिएँ उहाँलाई, म आज भन्छु। भयो के भन्दाखेरि हरिप्रसाद प्रधानको त्यो नियुक्त फाइल थियो, जलाइयो। कसले भन्यो तँलाई भने मेरो बुवाले भन्नुभयो। बुवा त भित्र जानुभयो, तर अब भित्र गए पनि यो प्रमाणमै भयो। अब सेकेन्डरी एभिडेन्स भन्छ नि हामी, प्राइमेरी एभिडेन्स छैन, सेकेन्डरी पनि हो, जलाइयो।
प्रधान न्यायालयको साख जोगाउनमा जुन भूमिका हरिप्रसाद प्रधानको थियो त्यसले स्वतन्त्र न्यायपालिकाका लागि बलियो जग खडा गरेको सर्वोच्चका पूर्व न्यायाधीश ज्ञानेन्द्र बहादुर श्रेष्ठको तर्क छ।
राजाले किनदेखि चाहिँ 2010 साल माघ 7 गते एउटा आदेश जारी गरेको थियो, शाही घोषणा जारी गरेको थियो। त्यसलाई किनभने यो कुराहरू सब जुन प्रधान न्यायालयलाई अधिकार दिइएको छ त्यो अधिकार मात्रै प्रधान न्यायाधीशले प्रयोग गर्न पाउँछ, त्यो अरू अधिकार मैसँग निहित छ भनेर त्यहाँदेखि चाहिँ के अरेदेखि चाहिँ उ भयो, के अरेदेखि शाही घोषणै भयो। त्यस शाही घोषणा सँगसँगै अनि के भन्छ त्यो इन्स्ट्रुमेन्ट शब्द पनि को पनि को चाहिँ शब्दमा अब नेपालमा त कानुनको व्याख्या सम्बन्धी कानुनै छैन भनेर त्यही माघ 7 गते 10 साल माघ 7 गते कानुन व्याख्या ऐन जारी भयो। कानुन व्याख्या ऐन जारी हुँदाखेरि पहिला अङ्ग्रेजीमा थियो, पछि चाहिँ नेपालीमा अनुवाद गरिएको हो। त्यसरी उहाँले आजको दिनको लागि चाहिँ धेरै महत्त्व छ, प्रधान न्यायालयको धेरै महत्त्व छ। प्रधान न्यायालय स्थापना भएपछि जुन प्रधान न्यायाधीश भूतपूर्व प्रधान न्यायाधीश हरिप्रसादले निर्णय गर्नुभयो त्यो एउटा उहाँलाई म किनदेखि चाहिँ एडवर्ड यो कोक जस्तै मान्दछु म चाहिँ उहाँलाई। किन उहाँले पनि चाहिँ राजासँग सङ्घर्ष गरेर उहाँले किनदेखि चाहिँ 1906देखि 1916सम्म कत्रो गर्नुभयो र 16मा उहाँले आफ्नो लागि चाहिँ राजाले खोसिदिए, त्यस्तै सङ्घर्ष गर्नुभयो।
त्यसरी त्यो कालमा प्रधान न्यायालयले कार्यपालिका विरुद्ध आदेश दिन सक्ने त्यतिसम्मको ल्याकत राख्नु न्यायालयमा देखिएको क्रान्ति नै थियो भन्न सकिन्छ।
जुडिसियल रिभोल्युसनको विषयमा हामी किन कुरा गर्दैनौँ? यो विभिन्न विषयमा चाहिँ
आएका जो प्रधान न्यायालयले गरेका निर्णयहरूले त जुडिसियल रिभोल्युसन, न्यायिक आन्दोलन गरौँ नि त हरेक क्षेत्रमा, उसले गाइड गरौँ नि त समाजलाई, कार्यकारीलाई गाइड गरौँ नि त, व्यवस्थापिकालाई गाइड गरौँ त। त्यो जुडिसियल रिभोल्युसनको विषयमा अब व्यापक प्रचार प्रसारमा जानुपर्छ। त्यो पनि अब नारा जुलुस गरेर होइन, अध्ययन, पुस्तक लेखन, विश्लेषण गरेर जानुपर्छ भन्ने मलाई लाग्छ।
सर्वोच्च अदालतले यसरी प्रधान न्यायालयका मुद्दाहरूलाई अनलाइनमा उपलब्ध गराउनुका साथै अन्य दस्तावेजहरूलाई समेत संरक्षण गरेर राखेको छ।
फैसलाहरू चाहिँ कै तहमा हेर्दाखेरि 1816को फैसला पनि छ पृथ्वीनारायण शाहको। त्यसपछि 1900को भीमसेन थापा विरुद्ध दरबारियाहरूले षड्यन्त्र गरेको आरोपमा सम्बन्धित दरबारियालाई जातअनुसार सजाय गर्ने भनेर 1900 कार्तिक 14 गते जारी भएको लालमोहर पनि छ हामीसँग। अनि ब्रिटिस गोर्खामा भर्ना भएको लडाइँको हदम्याद सकिएकोले उनीहरूले हदम्यादभित्र आऊ भनेर जुन इस्तिहारहरू जारी गरेको छ, पहिला चाहिँ त्यो इस्तिहार जुन शब्दहरू प्रयोग गर्नु थुप्रै डकुमेन्टहरू छ हगि, मधेस मालको मुल्की सवाल, किताबी सवाल भनेर। र त्यो सँगसँगै जस्तो 1951को कोटिलिङ्गको मुद्दाको फैसला पनि छ, हामी पढ्न सकिराखेको छैनौँ। कोटिलिङ्गको त्यो फैसला पढ्नै सक्ने छैन, निकै पुरानो छ। र हामीले चाहिँ अब यसपालि चाहिँ बजेटमा नै विशेष बजेट चाहिँ एलोकेट गर्न आवश्यक छ, दुइटैको लागि, पढ्नको लागि पनि, सङ्कलनको लागि पनि, संरक्षणको लागि, किन ट्रिटमेन्ट गरेन भनेदेखि हामीले बचाउन सक्ने स्थितिमा छैनौँ। र प्रधान न्यायालयको स्थापनाको कुरा गर्दाखेरि पनि अहिले मैले यहाँलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि 1997देखिको हामीसँग फैसलाहरू पनि हामीले फेला पारिसकेको छौँ हगि। प्रधान न्यायालयको पहिलो फुल कोर्ट चाहिँ अलिकति सिस्टमेटिक ढङ्गबाट राख्न सुरु गरेको त्यो बेलाको अक्षरहरू हेर्नुहोस् त हगि। सर्वोच्च अदालत स्थापना भएपछिको पहिलो फुल कोर्ट र दुईटा किसिमको हुँदो रहेछ, फुल कोर्टको पनि छुट्टै माइनोटहरू र प्रशासनिक निर्णयको फेरि छुट्टै माइनोटहरू, त्यो पनि पहिलोदेखि हामीले जम्मा गरिसकेको छौँ। कानुन पत्रिका चाहिँ कस्तो भन्दाखेरि सबभन्दा पहिला चाहिँ हाम्रो वार्षिक प्रतिवेदन चाहिँ कहिलेदेखि सुरु भएको रहेछ भन्दाखेरि 19 माघ 14 गतेदेखि वार्षिक प्रतिवेदन प्रस्तुतिको तयारी भयो र त्यसले चाहिँ 16 सालदेखिकै एक्टिभिटिजलाई डकुमेन्ट पनि गर्यो। जुन बेलामा चाहिँ यो हाम्रो भवनको उद्घाटन भयो, यो भवनको 19 माघ 19 गते उद्घाटन हुँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ राजालाई चाहिँ प्रस्तुत गर्ने भन्ने कमिटमेन्ट गरेपछि 29 गते नै प्रतिवेदन तयार गर्नुभएको रहेछ हरिप्रसाद प्रधानले। र त्यो तयार गर्ने ती प्रतिवेदनमा के पनि राखियो भन्दाखेरि यो कानुन किताबको पनि अलिकति इतिहासलाई यहाँ राख्ने गरियो। र अघि फागुन मात्रै भनेर किन भन्नुभयो भन्दाखेरि हरिजीले चाहिँ यहाँ लेख्दाखेरि चाहिँ 15 साल फागुन मात्रै लेखेकोले उहाँले भन्नुभयो। तर के देखिन्छ भन्दाखेरि पहिलो पत्रिका पनि मैले यहाँ लिएर आएको छु तपाईँहरूलाई। यसमा पनि अलिकति कन्फ्युजिङ के रहेछ भन्दाखेरि राजाको ऊ पनि छ, यो शुभकामना सन्देश छ, त्यो चाहिँ 15 साल 11/5 को छ सोमबारको। अनि फेरि हाम्रो प्रकाशनको चाहिँ जुन उल्लेखेको छ त्यसमा चाहिँ 15 साल फागुन 7 गते छ। मलाई लाग्छ सन्देश पहिले मागिएको होला। अब अहिले हामीले अनिरुद्धजी कहाँबाट सबै मटेरियल ल्यायौँ, उहाँको नियुक्ति पत्रदेखि सबै हामीले अहिले जम्मा गरिसकेको छौँ, नियुक्ति पत्रदेखि सबै जम्मा गरेको छौँ। त्यसरी हामीले घर घरमा गएर कलेक्सन गरिराखेको छौँ होइन। अहिले उहाँको त सबै फाइलै हामीले ल्यायौँ। हरिप्रसादजीको चाहिँ हामीले त्यो फेला पार्न सकेनौँ, दुर्भाग्य। तर फेरि मलाई आज चाहिँ यति चाहिँ स्मरण गर्न मन लाग्छ कि यति स्मरण गर्न मन लागेको छ कि आज त प्रजातन्त्र दिवस पनि, प्रधान न्यायालयको स्थापना भनेको त कार्यपालिकाबाट न्यायपालिकालाई छुट्याएको दिन पनि हो। त्यसैले यो लोकतन्त्रको त आधारभूत स्तम्भको दिन पनि हो।
सर्वोच्च अदालतले नेपालको कानुनी इतिहासलाई खोजेको छ। त्यसलाई अनलाइन माध्यममा समेत सार्वजनिक गर्ने कार्य गर्नुले कानुनी इतिहासलाई सुरक्षित रूपमा आम मानिसको पहुँचमा पुर्याउने कार्य गरेको छ, जसले अब उपरान्त थप अनुसन्धानको मार्ग समेत प्रशस्त गरेको देखिन्छ।
प्रधान न्यायालयका फैसलाहरूमा प्रयोग भएका भाषा हाल प्रचलनमा रहेको भाषाभन्दा पृथक रहेको र ती फैसलाहरू सजिलै पढ्न र बुझ्न कठिन भएको र लामा नेपाली कागजमा लेखी पट्याइराखेकोमा त्यस्ता फैसलालाई भाषा विज्ञहरूबाट सहजै बोधगम्य हुने गरी उतार गरिएको छन्। यसरी सहज रूपमा उपलब्ध भएका प्रधान न्यायालयका फैसलाहरू न्यायाधीश, कानुन र न्यायका क्षेत्रमा कार्यरत अधिकृत तथा कर्मचारीहरूका कानुन व्यवसायीहरू, अनुसन्धानकर्ताहरू, कानुनका विद्यार्थीहरूका साथै सरकारवालाका लागि अत्यन्तै उपयोगी स्रोत सामग्रीको रूपमा रहने अपेक्षा गरेको छु। यो त इतिहास त हामीले जीवन्त राख्नै पर्दछ। हाम्रो न्यायिक इतिहास यो धरोहर हो, यसलाई हाम्रो पहिचान पनि हो, यसलाई बचाइराख्नु पर्ने हुनाले यसतर्फ के गर्न सकिन्छ प्रयास म गर्छु।
कानुन इतिहासको अनुसन्धानमा सर्वोच्च अदालतको यो प्रयासले इतिहासको दस्तावेजीकरणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यो पुण्य कार्यको निरन्तरता नै इतिहास जगेर्ना गर्ने आजको प्रमुख आवश्यकता हो।
यी अत्याचारदेखि अति विकल भई काम छोड्दै गएका, दब्दै दब्दै गएका, पशु सदृश भई प्राण मात्रै बचेका, यी हाम्रा लेखनीमा जुन उदित भई शक्ति केही दिलायो, सो सम्बत सातका ती प्रकरणहरूका सम्झनामा रहोस्